स्वागतम। आज हामी एउटा अलिक गम्भीर तर निकै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। नेपालमा यो सम्पत्ति शुद्धिकरण, मतलब फोहोर पैसालाई सफा बनाउने काम अनि आतंकवादी क्रियाकलापमा पैसा लगानी हुनबाट रोक्ने प्रयासहरू कस्ता छन् र यसमा भ्रष्टाचार कसरी जेलिएको छ, यसमै केन्द्रित रहेर छलफल गरौँ है।
एकदमै महत्त्वपूर्ण विषय र यसलाई केलाउन हामीसँग एउटा बलियो आधार पनि छ, Asia Pacific Group on Money Laundering, जसलाई APG भनिन्छ। त्यसले सेप्टेम्बर 2023मा निकालेको नेपालको मूल्याङ्कन प्रतिवेदन यो डिसेम्बर 2022 सम्मको स्थितिलाई हेरेर तयार पारिएको हो।
हो, त्यो प्रतिवेदन अनि सँगसँगै भ्रष्टाचारको अवस्था देखाउने अरू केही जानकारीलाई पनि जोडेर हेर्नेछौँ, होइन त?
हो, बिल्कुल। ती दुईलाई सँगै राखेर हेर्दा चित्र अझ प्रष्ट हुन्छ।
ल, त्यसो भए आजको हाम्रो छलफलको खास उद्देश्य के रहन्छ त? कहाँ कहाँ जोखिम छ, हाम्रो वित्तीय प्रणालीमा कहाँबाट कालो धन पस्न सक्छ, कहाँ आतंकवादी गतिविधिमा पैसा जान सक्छ?
पहिला तिनै जोखिमहरूलाई चिन्ने अनि ती जोखिम रोक्न के कस्ता कामहरू भएका छन्, कहाँ कमजोरीहरू छन् र तपाईँले अघि भन्नुभए जस्तै भ्रष्टाचारले यो सबैलाई कसरी कति असर पारेको छ।
हो, त्यसलाई सरल भाषामा बुझ्ने प्रयास गरौँ र यो सबै जान्न किन जरुरी छ भन्ने पनि त देखाउनु पर्यो नि।
एकदम। ल, सुरु गरौँ नेपालको जोखिमको अवस्थाबाटै। कस्तो छ त यहाँको समग्र चित्र?
हुन्छ। नेपालको पृष्ठभूमि, मतलब के कुराले यहाँ जोखिम बढाउँछ वा घटाउँछ?
नेपाल अब निम्न मध्यम आय भएको देश। दुई ठूला छिमेकी भारत र चीनको बीचमा छौँ हामी। अर्थतन्त्र मुख्य रूपमा कृषि र सेवा क्षेत्रमा टिकेको छ।
अनि रेमिट्यान्सको कुरा पनि त महत्त्वपूर्ण छ नि।
एकदमै महत्त्वपूर्ण। विदेशबाट आउने पैसाले अर्थतन्त्रमा ठूलो टेवा दिएको छ। 2021को आँकडा हेर्ने हो भने त जीडीपीको झण्डै 23% हिस्सा रेमिटेन्सकै थियो। विश्वमै धेरै रेमिटेन्स भित्र्याउने देशहरूमध्ये पर्छ नेपाल।
यो त सकारात्मक पक्ष भयो, तर जोखिम बढाउने तत्त्वहरू नि के के छन्?
दुईवटा कुरा प्रमुख छन्। एउटा, भारतसँगको हाम्रो खुला सिमाना। अर्को, हाम्रो अर्थतन्त्रको ठूलो हिस्सा अझै पनि अनौपचारिक हुनु। मतलब धेरैजसो कारोबार नगदमै हुन्छ।
हो, नगद कारोबार बढी भएपछि त पैसाको स्रोत लुकाउन सजिलो भयो नि, होइन र?
ठ्याक्कै। अवैध पैसा चलाउन, ओसार पसार गर्न सजिलो हुन्छ। यसले सम्पत्ति शुद्धिकरणको जोखिम बढाउँछ।
त्यसो भए प्रतिवेदनले सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ, एमएलको जोखिमलाई कस्तो मूल्याङ्कन गरेको छ त समग्रमा?
समग्रमा त मध्यम भनेको छ, तर यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने केही खास खतराहरूलाई चाहिँ उच्च स्तरको मानिएको छ, निकै गम्भीर खतरा।
उच्च खतरा जस्तै के के पर्छन् त्यसमा?
सबैभन्दा प्रमुख त भ्रष्टाचार नै हो, अनि करछली, त्यसपछि ब्याङ्क वा वित्तीय संस्थासँग जोडेका अपराधहरू जस्तो ब्याङ्किङ कसुर भयो अनि हुन्डी कारोबार।
भ्रष्टाचार त जताततै सुनिन्छ नि। ट्रान्सप्यारेन्सी इन्टरनेसनलको रिपोर्टले पनि त्यस्तै देखाउँछ, होइन?
हो, भर्खरैको 2024को रिपोर्टमा नेपाल 100मा 34 अङ्क ल्याएर 180 देशमध्ये 100औं स्थानमा छ। अङ्क खासै राम्रो होइन। यसले के सङ्केत गर्छ भने सरकारी निकायदेखि न्यायपालिका, प्रहरी, स्वास्थ्य, शिक्षा लगभग सबै क्षेत्रमा भ्रष्टाचार व्याप्त छ भन्ने देखिन्छ।
एकातिर यस्तो भ्रष्टाचार, अर्कोतिर हुन्डी जस्तो अनौपचारिक माध्यम अनि खुला सिमाना, यो सबै मिलेपछि त कालो धनलाई सेतो बनाउन कति सजिलो भयो होला।
एकदम। यी कुराहरूले एकअर्कालाई नै बल पुर्याउँछन्। यी उच्च खतरा बाहेक मध्यम खालका खतराहरू पनि छन्, जस्तै मानव बेचबिखन, लागु औषध ओसार पसार, सङ्गठित अपराध, सुन वा नगद तस्करी अनि वन विनाश जस्ता वातावरणीय अपराधहरू।
अनि कुन कुन क्षेत्र चाहिँ बढी जोखिममा छन् त? कहाँ ध्यान दिनुपर्ने हो खासमा?
ब्याङ्किङ क्षेत्र त सधैँ नै जोखिममा रहन्छ। त्यसपछि सहकारीहरू। नेपालमा सहकारीको संख्या असाध्यै धेरै छ, 30,000 भन्दा बढी, तर तिनको नियमन एकदमै कमजोर छ।
हो, सहकारीको समस्या त बेला बेला आइरहन्छ। अरू?
दिएका छन्।
र फेरि त्यही कुरा आयो, हुन्डी। यसको प्रयोग यति व्यापक छ कि यसले औपचारिक प्रणालीलाई नै बाइपास गरिदिन्छ। यो ठूलो जोखिम हो।
सम्पत्ति शुद्धिकरणको त भयो, अब आतंकवादी क्रियाकलापमा वित्तीय लगानी, मतलब टेररिस्ट फाइनान्सिङ, टिएफको जोखिम चाहिँ कस्तो देख्छ प्रतिवेदनले?
देशभित्रको जोखिमलाई मध्यम तर घट्दो क्रममा भनेको छ।
केही साना घटनाहरू भएका छन्, तर बाहिरबाट अन्तर्राष्ट्रिय स्तरबाट हेर्दा चाहिँ जोखिम न्यून नै देखिन्छ।
यसको मुख्य कारण के होला त? त्यो खुला सिमाना नै हो कि?
त्यो एउटा प्रमुख कारण हो। भारतसँगको खुला सिमानाले गर्दा बाहिरका क्षेत्रीय आतंकवादी समूहहरूले नेपाललाई आउजाउ गर्न वा लुक्ने ठाउँको रूपमा प्रयोग गर्न सक्ने सम्भावना रहन्छ।
तर यसमा एउटा नीतिगत समस्या पनि औँल्याइएको छ जस्तो लाग्यो मलाई प्रतिवेदनमा। हो, एउटा महत्त्वपूर्ण कुरा छ। सरकारले कस्तो नीति लिएको छ भने यदि कुनै गतिविधिमा आतंकवादका तत्त्व देखिए पनि त्यो मूलत घरेलु राजनीतिक प्रकृतिको हो भने त्यसलाई सम्पत्ति शुद्धिकरण निवारण ऐन अन्तर्गत टीएफ मानिँदैन।
ए, भनेपछि त्यसले अनुसन्धानमा असर पार्यो नि त?
हो, त्यस्ता गतिविधिलाई निगरानी गर्ने र अनुसन्धान गर्ने काममा बाधा पुगेको देखिन्छ। यो एउटा नीतिगत चुनौती हो।
ल, जोखिमको चित्र त यस्तो रहेछ। अब यसलाई रोक्न, नियन्त्रण गर्न बनेको हाम्रो प्रणाली कतिको बलियो छ त? एपिजीको मूल्याङ्कनले के भन्छ? सुरु गरौं समग्र बुझाइ, नीति र समन्वयबाटै।
नेपालले 2020मा दोस्रो पटक राष्ट्रिय स्तरमा जोखिम मूल्याङ्कन एनआरए गरेको थियो। तर मूल्याङ्कनले के देखायो भने विभिन्न सरकारी निकायहरू बीच नै सम्पत्ति शुद्धिकरण एमएल को जोखिमबारे बुझाइ फरक फरक रहेछ, अझै विकास हुँदै गरेको अवस्थामा।
अनि आतंकवादी वित्त पोषणको बारेमा नि?
टीएफको जोखिमबाट झन कम बुझाइरहेछ। नीति बनाउने र त्यसको कार्यान्वयन हेर्ने काम राष्ट्रिय समन्वय समिति एनसीसीले गर्छ। एउटा राष्ट्रिय रणनीति र कार्ययोजना 2019-24 पनि लागू छ।
सुन्दा त ठिकै लाग्छ, तर कार्यान्वयन तहमा कमजोरीहरू होलान् नि?
छन् नि। प्रतिवेदनले प्रष्ट भनेको छ, माथिल्लो राजनैतिक र प्रशासनिक तहबाट अझै बलियो इच्छाशक्ति र प्रतिबद्धता चाहियो, पर्याप्त स्रोत साधन चाहियो अनि कार्यान्वयन गर्ने निकायहरूले यसलाई प्राथमिकता दिनु पर्यो।
समन्वयको कुरा नि, निकायहरूबीच कत्तिको तालमेल छ?
नीतिगत तहमा समन्वय ठिकै देखिए पनि फिल्डमा काम गर्ने बेला परिचालन तहमा समन्वय कमजोर छ, खास गरी टीएफ र अर्को नयाँ तर महत्त्वपूर्ण विषय प्रसार वित्तपोषण, प्रोलिफरेसन फाइनान्सिङ पीएफ, मतलब आम विनाशका हतियार बनाउन पैसा लगानी हुन नदिने कुरामा चाहिँ समन्वय अझै कमजोर छ।
अब अलि भित्र जाउँ। वित्तीय जानकारी इकाइ एफआईयू को भूमिका कस्तो छ? यो त निकै महत्त्वपूर्ण हुनुपर्ने हो।
हो, एकदमै महत्त्वपूर्ण। एफआईयू नेपाल राष्ट्र ब्याङ्क एनआरबी भित्र छ।
राम्रो कुरा के छ भने यसलाई स्रोत साधन ठिकै दिएको छ र काम गर्न परिचालन स्वतन्त्रता पनि छ।
अनि प्रविधिको प्रयोग नि?
उनीहरूले गो एएमएल भन्ने अन्तर्राष्ट्रिय स्तरको सफ्टवेयर प्रणाली लागू गर्दैछन्। यसले शङ्कास्पद कारोबारको सूचना सङ्कलन गर्न, विश्लेषण गर्न र अरू निकायसँग आदान प्रदान गर्न धेरै सजिलो बनाउँछ। यो सकारात्मक पक्ष हो।
तर सूचना सङ्कलनकै कुरा गर्दा रिपोर्टिङको अवस्था कस्तो छ? शङ्कास्पद कारोबारबारे कतिको जानकारी आउँछ एफआईयूमा?
यहाँनेर चाहिँ ठूलो समस्या देखिन्छ। शङ्कास्पद कारोबारको रिपोर्ट एसटीआर वाणिज्य ब्याङ्कहरूबाट त आउँछ। 2021-22मा आएका कुल रिपोर्टमध्ये 80% भन्दा बढी तिनैबाट आएको थियो।
अरूबाट नि, जस्तै विकास ब्याङ्क, फिनान्स कम्पनीहरू?
तिनबाट निकै कम। तर सबैभन्दा चिन्ताजनक कुरा के हो भने गैरवित्तीय व्यवसाय र पेशाकर्मीहरू जस्तो घर जग्गा कारोबार गर्ने, सुन चाँदी पसल, वकिल, लेखा परीक्षक, कम्पनी रजिस्ट्रेसन सेवा दिनेहरू, यिनीहरूबाट त एउटा पनि रिपोर्ट आएन। शून्य रिपोर्टिङ। शून्य! यो त अचम्मै भयो। यसको मतलब त त्यहाँ केही शङ्कास्पद कारोबारै हुँदैन, जुन पत्याउन गाह्रो छ।
कि त उनीहरूले रिपोर्टै गर्दैनन् वा गर्नुपर्छ भन्ने नै थाहा छैन वा वास्ता गर्दैनन्। जे भए पनि यो एकदमै गम्भीर कमजोरी हो। यसले कालो धन लुकाउनेहरूलाई कति सजिलो बनायो होला सोच्नुहोस् त।
हो त नि। अनि सिमानामा नगद ल्याउँदा लैजाँदा घोषणा गर्ने चलन छ नि, त्यसको जानकारी एफआईयूमा पुग्छ कि पुग्दैन?
त्यो पनि अर्को समस्या। भन्सार विभागले सीमामा नगद घोषणा त गराउँछ, तर त्यो जानकारी नियमित रूपमा एफआईयूसम्म पुगेको देखिएन। सूचनाको प्रवाहमा ग्याप भयो।
ल, रिपोर्टिङमा समस्या रहेछ। तर एफआईयूले जे जति सूचना पाउँछ त्यसलाई विश्लेषण गरेर अनुसन्धान गर्ने निकायहरूलाई दिन्छ होला नि, त्यसको उपयोग चाहिँ कतिको भएको छ?
एफआईयूले सूचनाहरू दिन्छ। वर्षमा औसतमा करिब 300वटा सूचना आफै अग्रसर भएर प्रोएक्टिभ, र करिब 100 जति अरू निकायले मागेपछि, रियाक्टिभ, कानून कार्यान्वयन गर्ने निकायहरू जस्तै प्रहरी, डीएमएलआईलाई दिने गरेको देखिन्छ।
अनि ती सूचना काम लागेका छन् त?
राम्रो कुरा के छ भने ती निकायहरूले एफआईयूबाट प्राप्त सूचनाहरू प्रयोग गरिरहेका छन्। यसले अनुसन्धानलाई अघि बढाउन पक्कै पनि मद्दत पुगेको छ।
अनुसन्धानकै कुरा आयो, अब सम्पत्ति शुद्धिकरणको अनुसन्धान, मुद्दा चलाउने र त्यो फोहोर पैसा जफत गर्ने काम कस्तो भइरहेको छ त?
सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्ने मुख्य जिम्मेवारी सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग डीएमएलआईलाई दिएको छ। तर यहाँ एउटा विडम्बना छ।
कस्तो विडम्बना?
डीएमएलआईमा अनुसन्धानका लागि पठाइएका धेरैजसो केसहरू देशको मुख्य जोखिम प्रोफाइलसँग ठ्याक्कै मेल खाँदैनन्। मतलब जुन क्षेत्रहरू जस्तै भ्रष्टाचार, कर छलीबाट बढी जोखिम छ भनिएको छ, त्यहाँबाट उत्पन्न भएका सम्पत्ति शुद्धिकरणका केसहरू कमै मात्र डीएमएलआईसम्म पुगेका छन्। अनि विभागसँग स्रोत साधन पनि पर्याप्त छैन भन्ने कुरा आएको छ।
परिणाम कस्तो देखियो त अनुसन्धान र मुद्दाको? कति सफल भयो?
समीक्षा अवधिमा हेर्दा 58वटा एमएल मुद्दामा अनुसन्धान भएको देखिन्छ। 45वटामा मुद्दा दायर भयो र 32 जना व्यक्तिलाई सजाय पनि भयो।
32 जनालाई सजाय हुनु त ठिकै हो, तर कस्ता मुद्दामा बढी सजाय भयो?
यहाँनिर ध्यान दिनुपर्ने कुरा छ, धेरैजसो सजाय ब्याङ्किङ कसुरमा भएको, सेल्फ लन्ड्रिङमा भएको देखिन्छ। मतलब ब्याङ्क ठगी गरेर कमाएको पैसा आफैले लुकाउने काम। तर जुन ठूला जोखिम भनिएका थिए, भ्रष्टाचार, कर छली, मानव बेचबिखन, यस्ता अपराधबाट कमाएको पैसा शुद्धिकरण गरेको भनेर चलाइएका मुद्दा र त्यसमा भएको अभियोजन चाहिँ निकै कम देखियो।
ए, भनेपछि माछा पक्रिने तर भुरा मात्रै, ठूला माछा उम्किरहेका। अनि जफत नै कालो धन खोस्ने काम कत्तिको प्रभावकारी भयो त?
नीति त राम्रै छ जफत गर्ने, तर कार्यान्वयन र नतिजा चाहिँ कमजोर नै देखियो। जफत भएको सम्पत्तिको कुल मूल्य खासै धेरै छैन। समीक्षा अवधिमा जम्मा 2.6 अर्ब नेपाली रुपियाँ, मतलब करिब 19.5 मिलियन अमेरिकी डलर जति मात्रै।
तर केही सकारात्मक पनि छ कि जफतमा?
एउटा सकारात्मक कुरा छ। 10वटा केसमा चाहिँ मुद्दामा दोषी ठहर नहुँदै पनि नन कन्भिक्सन बेस्ड कन्फिस्केसन सम्पत्ति जफत गर्न सफल भएको छ। यसबाट करिब 4.5 करोड रुपैयाँ जफत भएको छ। यो महत्त्वपूर्ण हो। अनि सीमामा भन्सार र सशस्त्र प्रहरीले बेला बेला नगद र सुनचाँदी समातेका त छन्, तर नगद घोषणा गर्ने प्रणाली नै कमजोर भएपछि त्यसको समग्र प्रभावकारिता कति भयो भन्न गाह्रो छ।
अब अलिकति आतंकवादी वित्त पोषण टीएफ र त्यो प्रसार वित्त पोषण पीएफतिर जाउँ न। यसको अनुसन्धान र प्रतिबन्धहरूको अवस्था के छ?
टीएफको कुरा गर्दा समीक्षा अवधिमा जम्मा दुईवटा मात्रै मुद्दा दर्ता भए, ती पनि विदेशबाट अन्तर्राष्ट्रिय सहयोगबाट सूचना आएपछि मात्र सुरु भएका।
नतिजा के हो ती मुद्दाको?
एउटा मुद्दामा 7 जनालाई सजाय त भयो, तर अदालतको फैसला अहिलेसम्म कार्यान्वयन भएको छैन। अर्को मुद्दा अझै विचाराधीन छ। यसले के देखाउँछ भने टीएफ पत्ता लगाउने हाम्रो आफ्नै क्षमता एकदमै सीमित छ।
कारण के होला? त्यही पहिले भनेको जस्तो समन्वयको कमी?
हो, त्यही हो। टीएफ टीआईएफ समग्र आतंकवादी विरोधी रणनीतिसँग नजोड्नु, निकायहरूबीच फिल्डमा काम गर्दा तालमेल नहुनु र त्यो घरेलु राजनीतिक गतिविधिलाई टीएफ नमान्ने नीति, यी सबै कारणले गर्दा क्षमता सीमित देखिएको हो।
अनि लक्षित वित्तीय प्रतिबन्ध, टार्गेटेड फाइनेन्सियल स्याङ्सन्स टीएफएस को अवस्था नि? मतलब शंकास्पद आतंकवादी वा समूहको सम्पत्ति रोक्का गर्ने काम कस्तो छ?
यसको त कानुनी आधारमै कमजोरीहरू छन्। टीएफ सम्बन्धी कानूनमा मध्यम खालका कमजोरी छन् भनी पीएफ, मतलब आम विनाशका हतियारसँग सम्बन्धित वित्त पोषण रोक्ने कानूनमा त गम्भीर कमजोरी नै औल्याइएको छ।
कार्यान्वयन कस्तो छ?
कार्यान्वयन झनै फितलो छ। ठूला ब्याङ्कहरूले त शङ्कास्पद नामहरूलाई स्वचालित प्रणाली, अटोमेटेड स्क्रिनिङबाट जाँच्छन् होला, तर अरू वित्तीय संस्थाहरू र सबै गैर वित्तीय व्यवसाय र पेसाकर्मी डीएनएफबीपीजमा यो काम एकदमै अपर्याप्त छ। संयुक्त राष्ट्रसङ्घले आतंकवादी भनेर तोकेका व्यक्ति वा संस्थाको कुनै सम्पत्ति नेपालमा रोक्का गरिएको छैन।
अनि नेपाल आफैले नि कसैलाई आतंकवादी सूचीमा राखेको छ?
छैन। टीएफमा 7 जना दोषी ठहर भइसके, तर राष्ट्रसङ्घको अर्को प्रस्ताव UNSCR 1373 अन्तर्गत नेपालले आफैले कसैलाई घरेलु आतंकवादी सूचीमा राखेको छैन। पीएफ सम्बन्धी प्रतिबन्ध त लागू नै भएको छैन भन्दा हुन्छ।
बापरे, पीएफको त झन गम्भीर कुरा भयो। अब रोकथामका उपायहरू, प्रिभेन्टिभ मेजर्सतिर लागौं। वित्तीय संस्थाहरू, एफआइज र ती डीएनएफबीपीजले जोखिम कम गर्न के कस्ता उपाय अपनाएका छन् त?
वित्तीय संस्थाहरूमा, ब्याङ्क, फाइनान्स कम्पनीहरूमा उनीहरूको जोखिम र दायित्वबारे बुझाइ फरक फरक पाइयो। ठूला वाणिज्य ब्याङ्कहरू र रेमिट्यान्स कम्पनीहरूले ग्राहक पहिचान, कस्टमर ड्यु डिलिजेन्स CDD र कारोबारको अभिलेख राख्ने काम लागू गरेका छन्।
तर त्यहाँ पनि चुनौती होलान् नि?
छन् नि, खास गरी दुई कुरामा। एक, वास्तविक लाभार्थी, बेनिफिसियल ओनर बिओ, मतलब कम्पनी वा सम्पत्तिको खास मालिक को हो भनेर पत्ता लगाउने कुरा। यो प्राय व्यक्ति आफैले गरेको स्वघोषणामा भर पर्छ, जुन कति भरपर्दो हुन्छ भन्न सकिन्न।
अनि दोस्रो?
दोस्रो, राजनैतिक रूपमा महत्त्वपूर्ण व्यक्ति, पोलिटिकली एक्सपोज्ड पर्सन्स, PEP को पहिचान। यसका लागि सीमित सरकारी सूचीमा भर पर्नुपर्ने अवस्था छ, जसले गर्दा सबै PEPहरू नचिनिन सक्छन्। साना वित्तीय संस्थाहरूमा त झन यी उपायहरूको कार्यान्वयन कमजोर छ। अनि भर्चुअल सम्पत्ति जस्तो क्रिप्टोकरेन्सीको कारोबार त नेपालमा प्रतिबन्धित नै छ।
यो बिओ र पीईपीको पहिचान राम्रोसँग नहुनु भनेको त पहुँचवाला वा शक्तिशाली मान्छेहरूले आफ्नो कालोधन लुकाउन सक्ने सम्भावना बढ्नु भएन र?
एकदमै। मुखौटा कम्पनी खडा गरेर वा अरू कसैको नाममा कारोबार गर्न सजिलो हुन्छ। अब DNFBPS को कुरा गरौँ। क्यासिनो, घरजग्गा, सुनचाँदी पसल, वकिल, नोटरी, लेखापाल, कम्पनी खोलिदिने सेवा प्रदायकहरू।
हो, यिनीहरूको अवस्था के छ? शून्य रिपोर्टिङको कुरा गर्नुभएको थियो अघि।
हो, अवस्था एकदमै नाजुक छ। यिनीहरूमा सम्पत्ति शुद्धिकरण र आतंकवादी वित्तीय पोषण रोक्ने उपायहरूको कार्यान्वयन लगभग शून्य जस्तै छ।
कारण के त? कानुन छैन कि?
कानुन वा नियम निर्देशिका भर्खरै आएका छन् वा आउँदैछन्, तर मुख्य कुरा यिनीहरूको अनुगमन गर्ने काम सुरु नै भएको छैन। कसले कसरी अनुगमन गर्ने भन्नेमै अस्पष्टता छ। अनि घर जग्गा र सुन चाँदी व्यवसायको परिभाषामा पनि केही कमी कमजोरी, भनौँ न कमजोरी छन्, जसले गर्दा केही कारोबारीहरू नियमनको दायराभन्दा बाहिर पर्न सक्छन्।
बापरे, यति ठुलो कारोबार हुने क्षेत्र नै नियमन बाहिर जस्तो भयो त। अब यो अनुगमनकै कुरा गरौँ न त। कसले कसरी निगरानी गर्छ यी सबै ब्याङ्क, सहकारी, डिएनएफबिपिजहरूको?
नेपालमा अनुगमनको मोडल अलि जटिल छ। धेरै निकायहरू छन्। वित्तीय संस्थाहरूका लागि मात्रै 5वटा र DNFBPsका लागि त 7वटा छुट्टा छुट्टै निकाय तोकिएका छन्।
ओहो, यति धेरै निकाय, समन्वय गर्न गाह्रो हुँदैन? गाह्रो त पक्कै हुन्छ। राष्ट्र ब्याङ्क एनआरबीले चाहिँ 2021देखि वाणिज्य ब्याङ्कहरूको जोखिम आधारित अनुगमन, रिस्क बेस्ड सुपरभिजन सुरु गरेको छ, तर अरू वित्तीय संस्थाहरूको हकमा यो भर्खरै सुरुवाती चरणमा छ। एनआरबीले 2023मा एउटा छुट्टै विशेषज्ञ डिभिजन नै बनाउने निर्णय गरेको थियो, सबै वित्तीय संस्थाको एएमएल सीएफटी अनुगमन गर्न। त्यो कति प्रभावकारी भयो हेर्न बाँकी छ।
तर सहकारी क्षेत्र नि, तपाईँले अघि भन्नुभयो 30,000 भन्दा बढी छन् रे, तिनको अनुगमन कसरी सम्भव होला खै?
हो, यो एकदमै ठूलो चुनौती हो। सहकारी विभागले अनुगमन गर्नुपर्ने हो, तर उसले केन्द्र, 7वटै प्रदेश र 753वटै स्थानीय तहसँग मिलेर काम गर्नुपर्छ। यो निकै जटिल छ र स्रोत साधन पनि सीमित छ।
अरू नियामक नि, बीमा, सेयर बजार?
बीमा क्षेत्रको बीमा प्राधिकरण एनआइएले र पुँजी बजारको धितोपत्र बोर्ड सेबोनले गर्ने अनुगमन पनि भर्खरै प्रारम्भिक चरणमा नै छ। अनि त्यो फिट एन्ड प्रपर टेस्ट नि, मतलब कुनै आपराधिक पृष्ठभूमि भएको वा अयोग्य मान्छेले ब्याङ्क वा अरू संस्था खोल्न वा चलाउन नपाओस् भनेर गरिने जाँच, त्यो कतिको कडा छ?
त्यो जाँच पनि कमजोर देखियो। प्रतिवेदनले के भन्छ भने अपराधीहरूलाई वित्तीय संस्था वा DNFBP को मालिक बन्न वा व्यवस्थापनमा आउनबाट रोक्न खासै सक्रिय र प्रभावकारी प्रयास भएको छैन।
यो जाँच पनि धेरै हदसम्म व्यक्ति आफैले म ठिक छु, मेरो पृष्ठभूमि सफा छ भनेर गरेको स्वघोषणामा भर पर्छ र जाँचको दायरा पनि साँगुरो छ।
अनि DNFBP क्षेत्रको अनुगमन त सुरु नै भएको छैन भन्नुभयो, होइन?
लगभग सुरु नै भएको छैन। वकिल, नोटरी, कम्पनी सेवा प्रदायकहरूको अनुगमन कसले गर्ने भन्नेमै अझै अस्पष्टता छ। राष्ट्र ब्याङ्कले चारवटा वाणिज्य ब्याङ्कलाई 10देखि 30 लाख रुपैयाँसम्म जरिवाना तिराएको त छ, तर यति जरिवानाले गलत काम गर्नबाट रोक्न कतिको निरुत्साहित गर्ला र? प्रतिवेदनले यसलाई पर्याप्त मानेको छैन।
साँच्चै प्रणालीमै ठूला प्वालहरू देखिँदैछन्। अब कम्पनी र ट्रस्टहरूको पारदर्शिताको कुरा गरौँ। नेपालमा कम्पनी खोल्दा त्यसको खास मालिक को हो भनेर थाहा पाउन कतिको सजिलो छ?
नेपालमा निजी कम्पनी, सहकारी सङ्घ संस्था, साझेदारी फर्म खोल्न सकिन्छ। कम्पनी रजिस्ट्रारको कार्यालय OSCRले कम्पनीको आधारभूत जानकारी त राख्छ, तर त्यो जानकारी कतिको सही छ, कतिको अद्यावधिक अपडेट छ भन्नेमा शङ्का छ।
अनि वास्तविक लाभार्थीको जानकारी नि?
त्यो जानकारी फेरि त्यही ब्याङ्क वा DNFBले गर्ने ग्राहक पहिचान CDDमा भर पर्छ, जसमा आफैमा कमजोरीहरू छन् भनेर हामीले अघि नै कुरा गर्यौं। अर्को समस्या के छ भने नोमिनी, शेयरधनी वा निर्देशक राख्न कानुनी रूपमा रोकटोक छैन। मतलब अरू कसैको नाममा कम्पनी चलाउन पाइयो। यसले वास्तविक मालिक लुकाउन सजिलो बनाउँछ।
ट्रस्ट वा गुठीहरूको अवस्था के छ?
गुठी सम्बन्धी व्यवस्था मुलुकी देवानी संहितामा छ, तर गुठीहरू दर्ता हुने वा आफ्नो जानकारी सम्बन्धित निकायलाई दिने चलन निकै कम छ। गुठीका सञ्चालक ट्रस्टीहरूले आफू ट्रस्टी हुँ भनेर ब्याङ्क वा अरू वित्तीय संस्थालाई खुलाउनु पर्ने कानुनी बाध्यता पनि छैन।
भनेपछि गुठीहरूको पैसा कहाँबाट आयो, कहाँ गयो भन्ने थाहा पाउन गाह्रो भयो।
एकदमै गाह्रो। गुठीहरूको बारेमा जानकारी अत्यन्त सीमित छ। यसले गर्दा तिनको सम्पत्ति वा होहाट कार्यको दुरुपयोग हुन सक्ने जोखिम निकै बढेको छ।
अब अन्तिममा अन्तर्राष्ट्रिय सहयोगको पाटो कस्तो छ? अरू देशसँग सूचना आदान प्रदान गर्न, अपराधी सुपुर्दगी गर्न कतिको सहज छ?
आपसी कानुनी सहायता, म्युचुअल लिगल असिस्टेन्स MLA, मतलब एकअर्काको देशमा अनुसन्धान वा न्यायिक प्रक्रियामा सहयोग गर्ने काम चाहिँ सन्धि भएका देश वा आपसी सहमति रेसिप्रोसिटीका आधारमा गर्न सकिन्छ। कानुन मन्त्रालय यसको केन्द्रीय निकाय हो।
तर कतिको प्रभावकारी छ त यो?
प्रभावकारितामा प्रश्न छ। विदेशबाट आएका सहयोगका अनुरोधहरू पूरा हुने दर निकै कम देखिएको छ, लगभग 37% मात्रै। अनि प्रक्रिया पनि एकदमै लामो र झन्झटिलो छ।
सुपुर्दगी नि, मतलब अपराधीलाई अर्को देशमा पठाउने?
सुपुर्दगी सन्धि त अहिलेसम्म भारतसँग मात्रै छ, अरू देशसँग छैन। FIUले चाहिँ एगमन्ट ग्रुप भन्ने अन्तर्राष्ट्रिय सञ्जाल मार्फत 16वटा देशका FIUहरूसँग र प्रहरीले इन्टरपोल मार्फत सूचना आदान प्रदान गर्छ। त्यो चाहिँ चलिरहेको छ।
सीमा सुरक्षामा नि, छिमेकीहरूसँग?
भारतसँग सीमा सुरक्षामा राम्रै सहकार्य संयन्त्र 5 तहको छ र नियमित बैठकहरू पनि हुन्छन्। चीनसँग पनि यस्तै संयन्त्र बनेको छ।
लामो र विस्तृत छलफल भयो। अब यो पुरै मूल्याङ्कनको निचोड के हो त? कहाँ छन् नेपालका सबैभन्दा ठूला कमजोरीहरू?
समग्रमा हेर्दा APGको मूल्याङ्कनले के देखाउँछ भने FATF भन्ने अन्तर्राष्ट्रिय संस्थाले तोकेका 40वटा मापदण्डहरू छन् नि, तीमध्ये धेरैमा नेपाल कि त आंशिक पालना पार्सियली कम्प्लाइन्ट PC को अवस्थामा छ कि त गैर पालना नन कम्प्लाइन्ट NC कै अवस्थामा छ।
कुन कुन क्षेत्रमा बढी समस्या देखियो?
जस्तै त्यो PFF अर्थात् प्रसार वित्त पोषण सम्बन्धी प्रतिबन्ध, FATF recommendation 7, गैर नाफामुखी संस्थाहरूको नियमन R8, नयाँ प्रविधि जस्तै क्रिप्टोकरेन्सीको व्यवस्थापन R15, MLA मार्फत विदेशमा सम्पत्ति रोक्का वा जफत गर्ने क्षमता R38, सुपुर्दगी R39, यस्ता महत्त्वपूर्ण क्षेत्रहरूमा नेपालको अवस्था कमजोर देखिएको छ।
यो त भयो कानुनी र प्राविधिक पक्ष, तर प्रभावकारिता नि? कानुन र संस्था भएर मात्र त भएन, काम कतिको भएको छ त? त्यसको मूल्याङ्कन कस्तो छ?
प्रभावकारिता मापन गर्ने 11वटा सूचक इमिडिएट आउटकम्स आयोज छन्। तीमध्ये धेरैजसोमा नेपालको प्रदर्शन न्यून, लो वा मध्यम मोडरेट स्तरको मात्रै छ।
जस्तै कुन कुनमा न्यून छ?
उदाहरणका लागि रोकथामका उपायहरू कतिको लागू भएका छन् आयो 4, कम्पनी तथा ट्रस्टहरूको पारदर्शिता कस्तो छ आयो 5, सम्पत्ति जपत कतिको प्रभावकारी छ आयो 8, आतंकवादी वित्त पोषणको अनुसन्धान र अभियोजन कस्तो छ आयो 9 र प्रसार वित्त पोषणमाथिको प्रतिबन्ध कतिको कार्यान्वयन भएको छ आयो 11। यी सबैमा प्रभावकारिता न्यून देखिएको छ।
यसको मतलब 2011मा भएको अघिल्लो मूल्याङ्कनभन्दा केही प्रगति त पक्कै भएको होला, तर गम्भीर कमजोरीहरू अझै पनि जिउका त्यौं छन्, होइन त?
बिल्कुल, प्रगति भएको छ, तर आधारभूत र गम्भीर खालका कमी कमजोरीहरू कायमै छन्। खास गरी यी कुराहरूमा तत्कालै ध्यान दिनुपर्ने देखिन्छ।
के के हुन् ती बुँदागत रूपमा भन्नुपर्दा?
1. त्यो प्रसार वित्तपोषण PF र गैर नाफामुखी संस्था NPO सम्बन्धी लक्षित वित्तीय प्रतिबन्ध र अरू उपायहरू लागू नै नहुनु वा एकदमै कमजोर हुनु। 2. DNFBP भनिने पुरै क्षेत्र घरजग्गा, सुनचाँदी, वकिल, लेखापाल आदि को नियमन, अनुमनन र रोकथामका उपायहरूको कार्यान्वयन शून्य प्राय हुनु। 3. कम्पनी र ट्रस्टहरूको वास्तविक मालिक को हो भन्ने कुरा पारदर्शी नहुनु, लुकाउन सजिलो हुनु। 4. अपराधीहरूलाई ब्याङ्क वा अरू वित्तीय संस्थाको मालिक बन्न वा व्यवस्थापनमा आउन रोक्ने फिट एन्ड प्रपर जस्ता जाँचहरू प्रभावकारी नहुनु।
अरू?
5. अनुसन्धान गर्ने निकायहरूको क्षमता, विशेष गरी जटिल वित्तीय अपराध अनुसन्धान गर्ने क्षमता र प्रविधिको अभाव हुनु। 6. सम्पत्ति जफत गर्ने प्रणालीले गतिलो नतिजा दिन नसक्नु, मतलब कालो धन खोज्न नसक्नु। र 7. अन्तर्राष्ट्रिय सहयोग, खास गरी MLA र सुपुर्दगीमा ढिलासुस्ती र सीमितता हुनु।
आजको यो लामो र गहिरो विश्लेषणको सार के हो त, एकमुष्टमा भन्दाखेरि?
सारमा APGको मूल्याङ्कनले के प्रश्न देखाउँछ भने नेपालले सम्पत्ति शुद्धिकरण र आतंकवादी वित्तपोषण विरुद्ध लड्न केही महत्त्वपूर्ण कदम चालेको छ, कानून र संस्थाहरू बनेका छन्, तर अझै ठूला र गम्भीर चुनौतीहरू बाँकी छन्।
मुख्य समस्या कहाँ देखियो त?
मुख्य समस्या कार्यान्वयनमा देखियो। कानून बन्ने तर लागू नहुने वा फितुलो हुने, स्रोत साधनको कमी, सम्बन्धित निकायहरूमा नै पर्याप्त बुझाइ र समन्वयको अभाव र यी सबैभन्दा माथि देशमा गहिरोसँग गढेको भ्रष्टाचार। यसले गर्दा यी सबै प्रयासहरू कमजोर भएका छन्, प्रभावकारी हुन सकेका छैनन्।
त्यसो भए तत्कालै गर्नुपर्ने कामहरू के के हुन् त? प्राथमिकता के हुनुपर्छ?
प्रतिवेदनले औँल्याए अनुसार तुरुन्तै ध्यान दिनुपर्ने कुराहरू हुन्। पहिलो, ती DNFBsलाई नियमनको दायरामा ल्याउने, उनीहरूलाई आफ्नो जिम्मेवारी बुझाउने र अनुगमन गर्ने। दोस्रो, कम्पनी र ट्रस्टहरूको वास्तविक मालिक को हो भन्ने जानकारी पारदर्शी बनाउने। तेस्रो, कालोधन जपत गर्ने प्रणालीलाई साँच्चीकै प्रभावकारी बनाउने, नतिजा देखाउने। र चौथो, समग्र अनुगमन प्रणालीलाई, चाहे त्यो राष्ट्र ब्याङ्कले गर्ने होस् वा सहकारी विभाग वा अरूले, त्यसलाई बलियो बनाउने।
निकै महत्त्वपूर्ण कुराहरू उठ्यो। अब जाँदा जाँदै श्रोताहरूलाई सोच्नको लागि एउटा प्रश्न छोडेर जाउँ कि?
हुन्छ।
नेपालको अर्थतन्त्रको यति ठूलो हिस्सा अनौपचारिक छ। नगदमा यति धेरै कारोबार हुन्छ, हुन्डी जस्ता माध्यमहरू यति विधि चलिरहेका छन्। यस्तो अवस्थामा केवल औपचारिक क्षेत्रमा, मतलब ब्याङ्क र वित्तीय संस्थामा मात्रै नियम कानून कडा बनाएर, अनुगमन बढाएर मात्रै सम्पत्ति शुद्धिकरण र आतंकवादी वित्त पोषण रोक्न कत्तिको सम्भव होला?
हो, यो एकदमै जायज प्रश्न हो।
के हामीले कानून र संस्था सुधार सँगसँगै वित्तीय साक्षरता बढाउने, मानिसहरूलाई ब्याङ्किङ प्रणालीमा ल्याउने, नगद कारोबार घटाउने र यो कालो धन र भ्रष्टाचार विरुद्ध जनचेतना जगाउने जस्ता कामहरूलाई पनि उत्तिकै प्राथमिकता दिनु पर्दैन र? नत्र एकातिर टाल्यो अर्कोतिर भ्वाङ पर्ने जस्तो मात्रै हुने हो कि?
यो निकै सान्दर्भिक र गम्भीर प्रश्न हो। यसमा साँच्चीकै व्यापक बहस र चिन्तन जरुरी छ। नीति निर्मातादेखि आम नागरिकसम्म सबैले सोच्नुपर्ने विषय हो यो।
पक्कै पनि। ल त, आजको यो गहिरो विश्लेषण सुनिदिनु भएकोमा सबैलाई धेरै धेरै धन्यवाद। अर्को पटक फेरि यस्तै कुनै विषयमा विस्तृत जानकारी र विश्लेषण लिएर आउने नै छौँ। नमस्कार।
नमस्कार।